आउनुहुन्छ नि त, त्यति बेला अब हामीले बजारको यस्ता चाउचाउहरू, बिस्कुटहरू, पाउरोटीहरू खुवाउनुभन्दा यस्तो चिजहरू उमाल्ने अनि अलिकति अमिलो, गुलियो, पिरो कस्तो मन पराउँछ नि त्यस्तै टाइपको बनाइदियो भने तिनीहरूको पेट पनि भरिने भयो अनि बच्चालाई हेल्दी फुड पनि हुने भयो होइन, बच्चा पनि खुसी हुने भयो नयाँ नयाँ टेस्ट चाख्न पाउँदाखेरि। फाइनली भटमास केलाएर सकियो, तर भटमास केलाउन त अलिकति टाइम लाग्छ नि त, तर पनि मलाई कान्छाले हेल्प गर्यो। मिठो बनाएर खुवाउनुपर्छ। अब सान्नलाई स्टार्ट गरौँ है त। भटमास, स्विट कर्न, रेड क्याबेज, प्याज। अब सान्ने कुराहरूमा त प्याज नराखी हुँदैन नि त। हरियो प्याज है, अब आजकल त एकदम लोकलवाला पाइँदैन, तर पनि काम चलाउ पाइन्छ, जस्तो पाइन्छ नि त्यस्तैले गर्ने होइन। वाला त अब जाडो महिना पर्खिनुपर्छ नि त। आवश्यकता अनुसारको नुन है त। एकदम छिटो गर्नु परेको के मलाई। यो भटमास त अब गाउँमा मल बोक्दाखेरि होइन, घाँस बोक्दाखेरि, अझ विशेष गरी मकै बोक्दाखेरि पनि खाइन्छ नि त। यति बेला त मकै बोक्ने चटारो हुन्छ गाउँमा, अनि खेत रोप्ने चटारो हुन्छ, त्यति बेला अरू चिजको साथमा यो भटमास पनि खाइन्छ। अब अनि काटेको खुर्सानी राखौँ है त। आफ्नो स्वाद र खुसी अनुसारको मिट मसला है त। अब कति चाहिन्छ, कसैलाई चाट मसला, कसैलाई मिट मसला मनपर्छ। अब चाहिँ यो अघि पोलेको गोलभेडा राखौँ है त। साँधेको कुराहरूमा त काँचो तोरीको तेल निकै हरहर बास्ना आउँछ नि त, जे साँधे पनि काँचो तोरीको तेल चाहिँ राख्नुपर्छ र मैले राख्छु। अब हजुरहरूले के गर्नुहुन्छ मलाई थाहा छैन है त। मेथी र लसुन अदुवा फुराएर झान्नुपर्छ है। यहाँ पनि एक काटेर राखौँ है त झान्नुभन्दा पहिले। बेसार पनि यहीँ राखौँ है। अहिले तातो तेल खनाउनुपर्छ नि त यो बेसारमाथि। यो रायो है, यो फर्र फुरासी अर्कै स्वाद दिन्छ यसले चाहिँ। अनि लसुन, अदुवा, यो लसुनलाई चाहिँ रातो बनाइदिनुपर्छ है त। अब चाहिँ झर्र झानौँ है त। यसलाई चाहिँ गोलभेडाहरू फुटाएर सट्ट पारेर हातैले मोल्नुपर्छ है। अब यो प्रोटिनको सोर्स है भन्नाले जसले पनि खान सकिने, सजिलो, सर्वसुलभ। अनि भोक लाग्यो हर एकदमै भुइँकेर भोक लाग्छ नि त्यो बर्खामा, अनि बढी कामको लोड पनि बढी पर्छ, त्यसो हुँदाखेरि अनि बढी पाचन शक्ति पनि बढी हुन्छ कि। त्यस्तो बेलामा चाहिँ ढ्याप्प यो एक कचौरा खाइयो भने भोक पनि मेटियो, शक्ति पनि प्राप्त भयो है त। यो कागती चाहिँ मोल्नुभन्दा पहिला हाल्नुपर्ने थियो, मैले बिर्सेछु, अब हालेर मोले नि हुन्छ। कागती राख्यो, सरर चलाइदिउँ है त। कस्तो खाम खाम हर बास्ना सहितको भयो।